ल सट्टै खोल्दै हुनुहुन्छ है। ल मेयर साहबले ल ल ताले ल खोल्नु भयो है।
सङ्गठनलाई स्वागत सम्मान गर्न चाहन्छु।
ल ल है ल है ल है ल आदर्श मानवहरू, अहिले चाहिँ हाम्रो मेयर साहब आउँदै हुनुहुन्छ।
ए हा केटाहरू जोड्दै यिनीहरूलाई म अर्को काम पनि दिँदैछु।
ल कलशमा पानी लिएर चाहिँ ल हाम्रो मेयर साहब
अब यस्तो खतरा गरिन्छ कि काम, अब काम खतरा गरिन्छ होइन।
ल मेयर साहब जाँदै हुनुहुन्छ।
ल ल है, राम्रो जोड है भाइ, खतरा जोड्नुपर्छ। त्यतिकै पारेर
चट्टै चिरिचट्टै चिरिचट पारौँ है। हो ल है ल है, पानी त माथि छ त।
ट्याङ्की
ल है ल है मेयर साहबले
ल्याउनु त यता।
ल
अगाडि जान दिन्छ। पत्रकार मित्र अगाडि अलिकति ब्याक भएर गरिदिनु
होइन। अनि यो यसो पूजाआजा गरेर जस्तो गराएर यसो अलिअलि छर्काएर
तपाईँ
ल खै त
ल पानी ट्याङ्कीको
यो यस्तो यसले छर्काइदिनुहोस् होइन अलिअलि।
यसले ल
हजुर, यो चाहिँ एउटा छुट्टै खालको।
सिमे भूमे सिमे भूमे है। ल
तपाईँको जय हो, राम्रो कहिले पनि नबिग्रोस्।
ल सट्टै खोल्दै हुनुहुन्छ है। ल मेयर साहबले ल ल ताले ल है खोल्नु भयो है।
गइसक्यो।
ल पानी आयो, पानी गइसक्यो है। कुदो साथी हो, पानी गयो। ए ल है ल है मेयर साहब जाँदै हुनुहुन्छ। पानी आम्मा आम्मा ल सर ल है पानी आयो है आयो। ल ए ल है ल है ल है ल है पानी सर मेयर साहब पानी टाउकोमा हाल्दै हुनुहुन्छ। ओहो हो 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 ल है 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 अध्यक्षज्यू पनि ल है सबैले यसरी चाहिँ ल एकदम खुसीको कुरा, पानी आइपुग्यो है विष्णु पाउबाट चाहिँ सिधै ल मेयर साहबले पिउँदै हुनुहुन्छ। ल पानी आइसक्यो धरानमा, ल मेयर साहबले पिउँदै हुनुहुन्छ। ल हेरौँ है पानी खाऊ है, पानी। ल कुन्दन सर हो ल ल ल ल यसरी चाहिँ हामी देख्न सक्छौँ। ल मेयर साहब जाँदै हुनुहुन्छ। ल विष्णु पाउबाट पनि आइसकेको छ। ल ल है यसरी
र यो क्षेत्रमा हामीले विगत करिब 20 वर्ष अगाडिबाट यो समुदायबाट हामीले
ल मेयर साहब पनि आइसक्नु भएको छ। ल
30 लाख बराबरको सहयोगमा हामीलाई यो पाइप उपलब्ध गरेर हामीलाई ठुलो सहयोग गर्नुभएको छ। हृदयदेखि नै उहाँलाई धन्यवाद दिँदै म कार्यक्रमलाई अगाडि बढाउन गएको छु। यस क्रममा हाम्रो समितिको तर्फबाट समितिको गतिविधि सम्बन्धी जानकारी गराइदिनुको लागि यस समितिका उपाध्यक्ष हाम्रो मानबहादुर पाँचकोटीज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
हेलो, धन्यवाद कार्यक्रम सञ्चालकज्यू। खानेपानी व्यवस्थापन उपभोक्ता समिति धरान 11-17 का सभा अध्यक्षज्यू, यस कार्यक्रममा उपस्थिति भइदिनु हुने आजको प्रमुख अतिथि धरान उपमहानगरपालिकाका मेयर साहब हर्कराज साम्पाङज्यू, विशेष अतिथि हाम्रो धरान उपमहानगरपालिकाका उपमेयर ऐन्द्र विक्रम बेगाज्यू, धरान 11 वडा अध्यक्ष लोकेन्द्र कुमार फागुज्यू, त्यसै गरी हाम्रो यस खानेपानी व्यवस्थापन उपभोक्ता समितिका पूर्व अध्यक्ष निवर्तमान सल्लाहकार अरुण कटलज्यू, विशेष यस कार्यक्रममा सहभागी भइदिनुहुने सम्पूर्ण बुद्धिजीवी, भद्रभलात्मी, उपभोक्ता, बस्तीवासी ज्यूहरूमा यस खानेपानी व्यवस्थापन उपभोक्ता समितिको टिम र मेरो व्यक्तिगत तर्फबाट, म उपाध्यक्ष मनोज बास्कोटीको तर्फबाट सबैलाई नमस्कार, स्वागतम, स्वागतम, स्वागतम। विशेष हाम्रो यस खानेपानीको विषयको कुरो आउँदाखेरि हामीले यो बस्तीमा धेरैदेखि पुरानो मिहिनेत परिश्रम गरेर ल्याएको, पहिला हामीले बकुवाको मुहानबाट।
धन्यवाद छ कार्यक्रम सञ्चालकज्यू। आजको यस खानेपानी समुद्घाटन कार्यक्रम समारोहका सभापति, प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यू, अतिथिज्यूहरू र विभिन्न सङ्घ संस्थाबाट प्रतिनिधित्व गरेर आउनुभएका सम्पूर्ण प्रतिनिधिज्यूहरू सबैजनालाई हार्दिक नमस्कार, नमन गर्न चाहन्छु। र म पनि एउटा धरान 11 को अब स्थानीयवासी, पुरानो वासी भएको हैसियतले पनि आज म सानो एक दुईवटा कुरा भन्न चाहन्छु। मलाई स्मरण छ, म सानै छँदाखेरि है, म सानो थिएँ, हाम्रो अरुण कटुवाल दाजुहरू यहाँ हुनुहुन्छ, हाम्रो सन्जु हाङ सरहरू हुनुहुन्छ, लगायत यहाँ हाम्रा थुप्रैजना देखिरहेको छु। मलाई अलिअलि याद छ, आजभन्दा 20-22 वर्ष 25 वर्षै होला अगाडिको कुरा। यहाँनिर एक प्रकारको श्रमको अभियान सुरु भएको थियो। यहाँनिर यहाँका स्थानीयवासीहरू पानीले तडपेर है, पानी नपाएर चाहिँ यति साह्रो दुःख हुन्थ्यो। अनि यहाँबाट हामी चाहिँ निकेतन स्कुल जानुपर्ने पढ्नुलाई। अनि त्यतिखेर मलाई याद छ, म सानो थिएँ त्यतिखेर। अनि त्यो पल मलाई आज अलिकति सुनाउनु पनि मन लाग्यो, किनभने एउटा तपाईँहरूले अहिले धरानमा भइरहेको यो श्रम अभियान, श्रमदान भन्छन् होइन, यसको महत्त्व कतिसम्म छ भन्ने कुराहरू। र अहिले यो अभियानले आज हामीले त यो सानो एउटा यहाँ ठाउँको हामी यो सगरमाथा र तपाईँको चाहिँ यो दुईटा बस्ती होइन, यहाँनिर हामीले पानी खायौँ। तर यहाँ एउटा कुरो के छ भने अचम्म लाग्दो कुरो चाहिँ तपाईँ हामीले श्रम गऱ्यो भने के चिज चाहिँ नहुँदो रहेछ र भन्ने एउटा प्रमाण चाहिँ मैले त्यो स्मरण गर्न चाहन्छु। हामीले घर प्रत्येक यो घर लौर्यो भने जस्तै होइन, अब आएन भने हामी फाइन पनि पर्थ्यौँ, त्यसरी पनि श्रमदान गरेका थियौँ यहाँनिर। अहिले त्यतिकै सहज भएको होइन यो। र आज यो गर्दै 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 अब पछाडि म पढाइको सिलसिलामा म विभिन्न ठाउँमा जाने क्रम भइरह्यो, कता कता पुगेँ। तर अहिले स्टिल फर्केर आउँदाखेरि आज म खुसी लागेको छ यहाँ हाम्रो सम्पूर्ण हाम्रो दाजुहरूसँग देख्दाखेरि। र यो पानी खानेपानी उपभोक्ता समिति त्यतिखेर गठन भएको थियो। पानी नपाएर यहाँ यता हाम्रो दाजुले भन्दै हुन्थ्यो, यता अलिअलि अब दाजुले सबै कुरा भन्नुहुन्छ, हाम्रो अरुण दाइले भन्नुहोला, उहाँले उहाँको अनुभव छ, अरू अरू हाम्रो दाइहरू सिनियर दाइहरूको पनि अनुभव छ। तर यति चाहिँ हो, श्रमको महत्त्व कतिसम्म छ भन्ने कुरा आज धरानका मेयर हर्क साम्पाङज्यूले आज नेपाल हामीले त साधारण अनुभव गराएका थियौँ, यहाँ सानो हामीले सानो अभाव टाढेका थियौँ, तर आज विश्व नेपाली सामु चाहिँ आज श्रमदानको अभियान कति महत्त्व छ भनेर आज धरानलाई नै आज पानीको हाहाकारबाट चाहिँ मुक्त गर्न सफल भएको छ, हो किन भन्नुहोस् त? त्यस कारणले गर्दाखेरि मलाई लाग्छ यो अभियान अब देशव्यापी रूपमा भएर जानुपर्छ। आज यो अभियानलाई आज देश बनाउने एउटा अभियानको रूपमा चाहिँ आज लिएर गइराख्दाखेरि आज हाम्रो श्रम संस्कृतिका पिता भनेर अब हामीले भन्ने गरेका छौँ। श्रम संस्कृति पिता मेयर हर्क साम्पाङज्यू यहीँ हुनुहुन्छ र यो खुसी लागेको छ यो पल सम्झिँदाखेरि मलाई। यो एउटा ऐतिहासिक, यो अविस्मरणीय पल छ। मेरो सानो पल आज म स्टिल 3-3.5 वर्ष भनौँ लगभग निरन्तर श्रमदान अभियानमा लागिरहेका छौँ।
हरेक शनिबार हामी श्रमदान 6 दिन पेटको लागि, एक दिन देशको लागि भनेर यसरी लागिराख्दाखेरि एउटा मलाई के याद लाग्छ भने सुरुवातदेखिको यो श्रम अभियानमा हामी जोडिने धेरैजना साथीहरू कोही विदेशमा छन्, कोही हङकङ, कोही युके, कोही जापान, कहाँ कहाँ पुगिसकेका छन्। अनि नयाँ श्रमदाताहरू अझ धेरै थपेका थपेका छन्। हाम्रा विभिन्न पारिवारिक कामले विभिन्न चिजले होला हामी तपाईँको नभ्याउन सक्छ, तर पनि म स्मरण गर्न चाहन्छु ती सुरुदेखिको श्रमदान गर्नुहुने र अहिले नयाँ जोडिनुहुने है सबैजनामा एउटा चेतनाको विकास भएको छ। यो चेतनाको विकास आज मेरो बाल्यकालमै परेको कारणले गर्दाखेरि आज मलाई यो जस अवसर एउटा यो भनौँ न मेरो मनको कुरा पोख्ने एउटा मौका पनि मिलेको छ। त्यस कारणले गर्दाखेरि यहाँ हाम्रो कार्यक्रम आयोजक टिमलाई पनि धेरै धेरै धन्यवाद भन्दै मेरो धेरै कुराहरू भन्नुभन्दा यही कुरा एउटा मैले सेयर गर्नु पर्थ्यो, यो छोटो भनाइ यहीँ अन्त्य गर्न चाहन्छु। हस्त धन्यवाद।
यस कार्यक्रमका अध्यक्ष एवं खानेपानी व्यवस्थापन उपभोक्ता समितिका अध्यक्षज्यू, कार्यक्रमको प्रमुख आकर्षणको रूपमा रहनुभएका धरान उपमहानगरपालिकाका नगर प्रमुख एवं धरान खानेपानी व्यवस्थापन बोर्डका अध्यक्ष हर्कराज राईज्यू, वडा नम्बर 11 का अध्यक्षज्यू, मञ्चमा आसीन सम्पूर्ण विशिष्ट व्यक्तित्वहरू, उपस्थित आदरणीय उपभोक्ता दाजु दिदी, मैले आदर गर्नुपर्ने व्यक्तित्वहरू र सम्पूर्ण पत्रकार मित्रहरू, म एकदम छोटो रूपमा हामीले के के काम गर्यौँ भन्ने ब्रिफ गर्न चाहन्छु। खानेपानी व्यवस्थापन उपभोक्ता समिति धरान 11 र 17बाट चाहिँ सहयोग माग भनेर एउटा आवेदन नगर प्रमुखज्यूकोमा पेश भयो र नगर प्रमुख एवं हाम्रो अध्यक्ष खानेपानी बोर्डका अध्यक्षज्यूले हामीलाई के निर्देशन दिनुभयो भने कति पाइप लाग्ने रहेछ त्यो नाप जाँच गरेर इस्टिमेट पेश गर्नु भन्नुभयो। त्यसपछि हामीले यहाँको स्थलगत नाप जाँच गरेर 90 मिलिमिटरको पोलिथिन पाइप जसको प्राविधिक स्पेसिफिकेसनमा PN10 यसको क्यापेसिटी त्यो अनुसारको हामीले 140 mm को PN10 pipe 5 kilometre हामीले लगत इस्टिमेट तयार गऱ्यौँ। त्यसको इस्टिमेटेड अमाउन्ट चाहिँ 29,27,979 रुपियाँ 50 पैसा थियो। त्यसपछि यो प्रक्रियामा गएर अध्यक्षज्यूको निर्णय अनुसार हामीले यो सार्वजनिक सूचना प्रकाशन गरेर बोलपत्र आह्वान गऱ्यौँ र बोलपत्र पर्दाखेरि चाहिँ निकैवटा बोलपत्र परे। त्यसमा सबैभन्दा घटी कबुल गर्नेको हामीले स्वीकृत गरेर यहाँ 17,40,200 रुपियाँमा हामीले 5 किलोमिटर पाइप खरिद गऱ्यौँ र उपभोक्ता यो के अरे खानेपानी व्यवस्थापन उपभोक्ता समिति र धरान खानेपानी व्यवस्थापन बोर्ड बिचमा एउटा सम्झौता पनि हामीले गऱ्यौँ र त्यो सम्झौता अनुसार चाहिँ यति पाइप बोर्डले उपलब्ध गराउने पहिलो पक्षले दोस्रो पक्षलाई र त्यो जडान चाहिँ दोस्रो पक्षबाटै गर्नुपर्छ र त्यसमा चाहिँ यहाँबाट उब्रिएको पानी चाहिँ हाम्रो यहीँ नजिकै रहेको विष्णु चोकमा अवस्थित ट्याङ्कीमा हालेर यहाँबाट जति बढी पानी हुन्छ त्यो हामीले प्रयोग गर्ने भनेर सम्झौता गऱ्यौँ। तर नगर प्रमुख एवं अध्यक्षज्यूले के भन्नुभयो भने उपभोक्ताबाट मात्रै त्यो पाइप जडान सम्भव छैन, त्यसकारण बोर्डबाट प्राविधिक कर्मचारीहरू पनि पठाउनु भन्ने निर्देशनअनुसार हाम्रा कर्मचारी साथीहरूले हामीले त्यो जडान गऱ्यौँ। उपभोक्ताहरूबाट हामीलाई सहयोग भएको छ। यही अनुसार यो पाइप जडान काम सकेर यहाँ पानी खसिसकेको छ। हाम्रो बिचमा दुई तिनतिर यो बाढीले गर्दा समस्या भयो। हाम्रा कामदार, हाम्रा कर्मचारी, हामी पनि अन्यत्र व्यस्त थियौँ, त्यो भएर विष्णुमा जडान गर्ने काम सम्पन्न भएको छैन। आजबाट फेरि हामीले सुनेका छौँ, हामी छिटै नै त्यो सम्पन्न गर्छौँ र यहाँ जुन पहिले आएको पानी र अहिले आएको पानीको डिफरेन्सेस हामीले देखेका छौँ। ठुलो पानी आएको छ, अहिले कन्टिन्यू पानी फ्लो भइरहेछ, त्यही पनि ट्याङ्की भरिन लागेको अवस्था छ। त्यसो हुनाले यो पानीले 17 र 11 मात्रै होइन, विष्णु चोकबाट अन्यत्र फिट भएर हामीले पनि सेवा लिन पाउँछौँ र यो मुहान संरक्षण र अघि पूर्वका महानुभावहरूले दिनुभएको सुझाव पनि बोर्डले ग्रहण गर्नेछ। त्यो अनुसार हामी यहाँहरूको हाम्रो अध्यक्षको निर्देशन र हाम्रो प्राविधिक सुपरिवेक्षणमा हामी यहाँहरूकै साथमा काम गर्ने प्रतिबद्धता समेत व्यक्त गर्ने मेरो गर्छु। धन्यवाद, नमस्कार।
उहाँ हुनुहुन्छ।
त्यस पछाडि अब अहिले अब नयाँ नयाँ के के आएको भयो, के के भए, के के हुँदैछ त्यो थाहा छैन मलाई। त्यसपछि नावलाक्टु सरलाई दिइसकेपछि नावलाक्टु सरले 6 वर्ष तपाईँको यो कार्यकाल चलाउनु भयो, मानबहादुरजीहरू सबै भएर। र उपभोक्ताभित्रबाटै फेरि आवाज उठ्न थाल्यो कि 6 वर्षसम्म यो खानेपानीको अध्यक्ष कहाँ हुनुहुन्छ, यो लापरवाही कर्मचारीले चलाइराखेको छ, यहाँ के यो लापरवाही भइरहेछ भनेर धेरै आवाज उठाए। यहाँनिर तपाईँको धेरै साथीहरूलाई आवाज उठाएर या हाम्रो के हाम्रो यहाँ के खिमदुङ भन्नुहुन्छ, हाम्रो अहिले एउटा हाम्रो हुन्छ नि मित्र राजेश खिमदुङ हो, उहाँहरूले पनि आवाज उठाउनु भएर त्यस पछाडि उहाँहरूले यसलाई चाहिँ फेरि विघटन गर्नुभयो र पुनर्गठन गर्दा फेरि सबैको सहमतिले निर्विरोध फेरि अरुण कटवाललाई जिम्मा लाउनु भयो। मैले केही 3 वर्ष चलाएँ। फेरि त्यो 3 वर्ष चलाउँदा सबै कुराहरू हेरेँ। अब भाडामा बसिरहेको अवस्था, यो हामीले भाडा महिनै पछि तिर्नुपर्ने, यसरी हुँदैन, हामीले यो जग्गा राखेको छौँ भनेर यो जग्गा रोक्नेमा हाम्रो सन्जु आङ्जा सामाजी पनि हुनुहुन्छ होइन, अहिले अन्य अरू साथीहरू बाहिर हुनुहुन्छ, उहाँहरू सबैले यो जग्गा रोकेर राख्नु भएको थियो, यो एक दिन यसलाई भवन बनाउनु पर्छ भनेर। तर त्यतिखेर नै हामीले फेरि निर्णय गरेर एउटा सबै सहमतिमा यो एउटा भवन फेरि तयार गरेँ, बनायौँ। यो बनाएर यसको उद्घाटन सकेपछि फेरि मैले अहिले सन्जु आङजीलाई निर्विरोध उहाँ अहिले हुनुहुन्छ होइन, उहाँले अहिले राम्रो चलाइराख्नु भएको छ, यो सबै कुराहरू समन्वय गरिराख्नु भएको छ। यो हामीले त्यतिखेर दर्ता गरायौँ। फेरि यो दर्ता थिएन, यो संस्था वडा नगरमा गएर तपाईँको सूचीकृत गरायो, दर्ता गरायौँ। त्यो दर्ताको प्रक्रियामा हामी गयौँ, त्यतिखेर यो दर्ता गरायो। यो।
धरान 17-11 खानेपानी व्यवस्थापन समितिका सचिव श्री राईज्यू, आज यो हामी अत्यन्तै सभ्य र भव्य खानेपानी पाइप उद्घाटन कार्यक्रमका लागि अध्यक्ष गरेर हामी अध्यक्ष हाम्रा सन्जाङ लिम्बुज्यू यो कार्यक्रमलाई र उद्घाटन कार्यक्रमलाई एकदम सौहार्द वातावरणमा उद्घाटन गर्नुका लागि पाल्नुभएका प्रमुख अतिथि आदरणीय धरानका हाम्रा नगरपिता, हाम्रा आदरणीय श्रमको पिता पनि नगर पनि हामी सबैको अभिभावक नगरपिता पनि हर्कराज राईज्यू, त्यसै गरी यो डाइसमा बस्नुभएका विभिन्न तह र तब्कामा रहनुभएको कार्य समितिका सदस्यज्यूहरू सबैलाई र यो डाइसमा जति पनि उपस्थित हुनुभएका उपभोक्ता श्रम उपभोक्ता जनहरूमा र मिडियाकर्मी आदरणीय मित्रहरूमा म धरान उपमहानगरपालिका वडा नम्बर 11 को वडा अध्यक्षको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट यहाँलाई म हार्दिक न्यानो अभिवादन टक्र्याउन चाहन्छु। नमस्कार। हामी धेरै समयको पाबन्दीलाई पनि राख्दै जाँदाखेरि यो सुरुदेखिको उच्चारण हाम्रो आदरणीय पूर्व संस्थापक अध्यक्ष हुँदै बिचमा अध्यक्ष हुने अरुण कटुवालज्यूले धेरै कुरो भन्नुभएको छ। यो कुरो यथार्थ हो। म पनि यही ठाउँमा आएर धेरै अगाडि नै आएर बसोबासो गरिरहेको छु। त्यस कारणले उहाँले गर्नुभएको कुरोहरूमा धेरै कुरो हामीले सुनिसकेका छौँ र यहाँको स्थानीयले त्यो बेलाकोसम्म उहाँलाई साथ दिएर उहाँको टिमलाई साथ दिनुहुने र श्रम गरेर श्रम के अरे द्वारा चाहिँ पाइप विस्तार गर्नुहुने सम्पूर्णलाई त्यो ज्वलन्त उदाहरण छ। तर त्यो मध्ये पनि यहाँहरूले यतिको कार्यक्रम गरेर यहाँसम्म ल्याइदिकन अहिलेको परिस्थितिलाई यो बस्तीमा बस्ती बढिरहेको बेलामा हामीलाई पानीको कहिले पनि पुरा नभएको बेलामा हाम्रो अहिले वर्तमान नगर प्रमुखद्वारा यस संस्थालाई पाइप विस्तार के अरे हस्तान्तरण गर्नुभएको छ, पाइप के अरे दिनुभएको छ। यसले हामीलाई अहिले पनि 11 नम्बर वडावासीलाई धेरै खानेपानीको लागि धेरै चाहिँ हामी हिजोको दुःखलाई हामी बिर्साउने गरी उहाँले पाइप विस्तार गरिदिनु भएको छ। अब 90 mm को भनेको निकै ठुलै हो। यसलाई हामीले कसरी वितरण गर्छ, वितरण गरेका छौँ भने वितरणकर्तामा पनि भर पर्ने हुन्छ र समितिले पनि यसलाई राम्रोसँगले निगरानी गर्नुपर्ने छ। यतिको के यहाँसम्म ल्याउन दिनका लागिलाई अत्यन्तै साह्रै चाहिँ के सहयोग गर्नुहुने साबिक विष्णु के अरे विष्णु पादुका गाविस वर्तमान धरान उपमहानगरपालिका वडा नम्बर 20 का आदरणीय सम्पूर्ण त्यहाँको चाहिँ सज्जन व्यक्ति, राजनीतिक दल, समाजसेवी, के अरे कार्की छाप, कालीखोला पञ्चकन्या जल के अरे वन उपभोक्ता समितिका सदस्यहरूलाई पनि म हृदयदेखि नै म यहाँलाई धन्यवाद दिन चाहन्छु। हामी सुरुमा नपाइन्जेलसम्म विभिन्न छलफल गर्छौँ, विभिन्न आशा देखाउँछौँ, विभिन्न वातावरण बनाएर हामी स्वार्थ सिद्ध गर्छौँ, तर स्वार्थ लिइसकेपछि त्यो कुरोलाई हामी बिर्सिएको जस्तो मैले अघि एउटा कुराबाट मैले महसुस गरेँ। त्यो कुरोलाई आज नगर प्रमुखज्यू पनि हुनुहुन्छ, म पनि छु, त्यसै गरी उपभोक्ता समिति पनि हुनुहुन्छ र यो उपभोक्ता समिति गठन गर्नुभन्दा अगाडिको धेरै दुःख गर्नुहुने हाम्रो अरुण कटवाल यहीँ हुनुहुन्छ। यसलाई हामीले त्यो 20 नम्बर वडालाई पनि साह्रै उपेक्षा गर्नु हुँदैन होला भन्ने मलाई लागेको छ। उहाँले पनि त्यो वनपालेहरू राख्नुपर्छ, वनपालालाई राख्दाखेरि त्यहाँको चाहिँ के अरे उनीहरूलाई तलब दिनुपर्छ, उनीहरूलाई भत्ता दिनुपर्ने हुन्छ। त्यस कुरोलाई उहाँले पनि यो हामीले खानेपानी त्यहाँबाट ल्याइराख्दाखेरि उहाँले के आशा र भरोसा र हाम्रो चाहिँ लिखित एग्रिमेन्ट त छ, त्यो लिखित एग्रिमेन्टलाई पनि हामीले चाहिँ पैसाले हामीलाई कति नै पुग्दैन तर मनले पुर्याउनु पर्ने हुन्छ। उहाँसँग बसेर पुनः यसलाई कसरी चाहिँ दिन सकिने खालको वातावरण बनाएर अगाडि बढ्न सकौँ। र आज मैले धेरै बोलिराख्नुभन्दा हाम्रो आदरणीय नगरपिता हुनुहुन्छ, उहाँले यो खानेपानीलाई धरान उपमहानगरपालिका वडा नम्बर 11 र 17लाई केहीलाई भ्याउने गरी दिनुभएको पाइपप्रति वडा नम्बर 11 हार्दिक कृतज्ञता जाहेर गर्न चाहन्छु। हामीले आफूले गर्दा मात्रै होइन नि, हाम्रो पिताले गरेको कुरा हामीले नै गरेको भन्नुपर्ने हुन्छ। उहाँको हामी परिवार हौँ, उहाँले हामीलाई सायद कसैले भएदेखि त्यो हाम्रो कुरालाई सुनवाई हुँदैन थियो होला, तर कमसेकम उहाँ आफै श्रमको पिता, धेरै नगरपालिका हामी विश्वभरिले चिनिएको नगरपिताले दिनुभएको कुरोलाई हामीले सहर्ष स्वीकार्दै आजको यस कार्यक्रम यति भव्य र सभ्यमा त्यो कार्यक्रम गर्नुभएको छ। म कार्यक्रम गर्ने समितिका सदस्य साथीहरूलाई सम्पूर्णलाई र यहाँको उपभोक्ताहरू, टोल विकास समितिका साथीहरूलाई, म यता तल्लोपट्टि जम्मा 12वटा टोल विकास समिति छ, 12वटा टोल विकास समितिको साथीहरूलाई पनि यो भेलामा उपस्थिति भई हाम्रो जल्दा बल्दा कुराहरूलाई सबैले राखिदिएकोमा सुन्नु भ्याउनु भएको छ। हामी के रहेछौँ, कसरी गरेका छौँ, कति कसरी यहाँसम्म आइपुगेका छौँ भन्ने कुरो यहाँलाई सबैलाई नयाँ नयाँ साथीहरूलाई पनि थाहा हुने दिन। यसले गर्दाखेरि यो कुरोलाई हामीले कहिल्यै बिर्सिनुहुन्न र यो हामीले चाहिँ के अरे पाएको पाइप अनुदान, यसलाई अनुदान भन्छ, हामीले अनुदान लिएको, हाम्रो नगर प्रमुखले हामीलाई अनुदान दिनुभएको छ। यो हामीले सबैले मन मनमा जिउ जिउमा के सबैमा राखेर भए पनि यो कुरोलाई हामीले उहाँलाई धन्यवाद ज्ञापन गर्नै पर्ने हुन्छ भन्दै मैले सबै कुरो किन कोट्याइनँ भने हाम्रो पूर्व साथीहरू दुई चारजना अहिले चाहिँ यहाँ हुनु नभन्ने छन्, उहाँलाई मेरो आत्मादेखि नै सम्झिँदै यो उहाँहरूले र अरुणजीहरू र यहाँको स्थानीयले यो कामहरू नगरेको भए, श्रमलाई चाहिँ त्यतिखेर प्रयोग नगरेको भएदेखि अहिले यो वातावरण बन्ने पनि थिएन। र यो वातावरण योसम्म आउनको लागि वातावरण बनाउने सम्पूर्णलाई अहिले म वडाका चाहिँ एउटा जनप्रतिनिधि भएको हैसियतले उहाँलाई सदैव सम्झिन चाहन्छु। यो कुरोलाई आज अझ अगाडि बढाउने जमर्को गर्ने चाहिँ यहाँहरूको सबैको साथ मिलोस् र हाम्रो नगरपिता हुनुहुन्छ, वडाले गर्न सक्ने भारी बोक्न सक्ने भारी वडाले पनि बोक्न चाहन्छ र चाहिँ मैले बोक्नु नसकेको नगरपिताको म सधैँ पनि पुग्ने गरेको होला। मेरो चाहिँ सदैव यहाँलाई मेरो जानकारीमूलक यो कुरो गर्दै मैले धेरै भन्न चाहिनँ। आज यस कार्यक्रमलाई सम्पूर्ण चाहिँ के उपस्थित हुने के उपस्थित महानुभावहरूलाई हाम्रो चाहिँ प्रमुख अतिथिको उहाँको चाहिँ वचन सुन्नु छ। उहाँले हामीलाई दिनुभएको चाहिँ के अरे माया प्रेरणा र चाहिँ उहाँले दिनुभएको यो चाहिँ के अरे पाइपलाई हामीले सराहनीय गर्दै मैले यहाँ सम्पूर्णलाई पुनः डाइसमा आसीन उपस्थित सम्पूर्ण वर्ग र चाहिँ मिडियाकर्मी सम्पूर्णलाई मैले मेरो भनाइ धेरै मैले बोल्ने यति नै भन्न चाहेँ भन्दै मेरो भनाइ स्थगन गर्दै म बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार।
ज्यूको प्रमुख मन्तव्य यहाँ हुनेछ र उहाँलाई म यो डाइस उहाँलाई यो माइक्रोफोन उहाँलाई हस्तान्तरण गर्न चाहन्छु।
भिडियो बनाइदिन्छ हौ लीलाले, लीला मेरो पत्रकार होइन, मिस्टेक नगर्नु। आज छुट्टी पनि छ, फुर्सद भयो, अलिक लामो लामो कुराहरू हामीले गर्दै बसिरहेछौँ, रमाइलो भइरहेछ होइन। खुसी लाग्यो सबैजनालाई देख्न पाउँदा, भेट्न पाउँदा।
यो खानेपानी व्यवस्थापन उपभोक्ता समिति धरान 11 र 17 को यो अफिसमा आज चाहिँ यो कोखा खोलाको शिरबाट जुन पहिला नै तपाईँहरूले पानी ल्याउनु भएको छ त्यसको स्तर उन्नति गर्ने, त्यो पाइपको साइज बढाउने भन्ने कार्यक्रम र त्यसको उद्घाटन कार्यक्रमका अध्यक्ष र यो उपभोक्ता समितिका अध्यक्षज्यू, वडा नम्बर 11 का वडा अध्यक्षज्यू, खानेपानी व्यवस्थापन बोर्डका निर्देशकज्यू लगायत यहाँका टोल विकास संस्थाका अध्यक्ष तथा प्रतिनिधिज्यूहरू, उपस्थित सम्पूर्ण स्थानीय दाजुभाइ तथा दिदीबहिनीहरू, पत्रकार मित्रहरू सबैलाई हार्दिक नमस्कार छ। अब ध्यान दिएर सुन्नुहुन्छ भने बोल्छु, नत्र बोल्दिनँ। मेरो चाहिँ त्यो खालको छ है, ध्यान दिएर सुन्नु होला, नबोल्नु है खास साइडमा, नत्र धन्यवाद भन्छु गइहाल्छु। म पनि बिजी छु नि, मेयरै हो होइन, त्यो होइन पो। त्यसले गर्दा चकमन्नै बस्नु, फ्यान मात्रै कराओ। सबैभन्दा पहिला चाहिँ लाइन गइरहेको छ, खुसी पनि लाग्छ, जानुपर्छ नि होइन। फेरि त्यहाँ हामीले कुप्पी बालेका छौँ। अघि त्यो कुप्पीको यत्रो मुस्लो धुवाँ आउँदाखेरि चाहिँ पहिलाको मेरो याद आयो, गाउँमा पढेको मान्छे होइन, खोटाङ खारतम्सा 9 चोखाने गाउँलाई पनि सम्झेँ मैले है। एउटा सानो गाउँमा जन्मेको हुर्केको मान्छे म। अब बिजुली त थिएन धरानतिर चाहिँ, अब थियो त्यतातिर त अब अहिले चाहिँ पुगेको छ। अनि यस्तो कुप्पीमा पढ्दाखेरि चाहिँ नाकभरि यस्तो गर्दाखेरि चाहिँ के अरे कालो आउँथ्यो क्या, अनि एकछिन गए पनि हुन्थ्यो त्यसो नाकको त्यो पहिलाको सम्झना गर्नु क्या बाल्यकाललाई होइन। अनि नाकभरि कुप्पीको त्यो धुवाँ होइन, यस्तो गर्दाखेरि मोसो सबैको नाकमा आइदिए कस्तो हुन्थ्यो भन्छु म चाहिँ होइन। बाल्यकाल होइन, कहाँ आउँछ र घुमेर यो बालपनको उमेर भने जस्तो त्यो जस्तै थियो, तर रमाइलो थियो त्यो दिन, बडो याद आयो। एनिवेज लाइन गइरहन्छ, नजाओस् भन्ने कामना भन्न चाहेको मैले त्यो। थुप्रै विषयहरूमा अलिअलि अलिअलि बोल्नु मन लागेको छ मलाई। अब यो पाइप दिनुभयो भन्ने कुरामा चाहिँ अब व्यवस्थापन, खानेपानी व्यवस्थापन बोर्डले दिएको पाइप हो यो होइन। निर्णय अब त्यो अध्यक्ष भएको कारणले मैले गरेको छु। त्यो त्यहाँ जम्मा भएको पैसा पनि धरानवासीकै पैसा हो होइन। जसले ध्यान दियो है, यता नबोल्नु भाइ, नबोल्नु बहिनी, नबोल्नु न, छोडिदिनु एकछिन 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 गरौँ न जाने बेलामा। त्यो पैसा पनि तपाईँहरूकै पैसा हो। तपाईँहरूको पैसा भन्दाखेरि जसले मिटर जोडेको छ नि होइन, जो हाम्रो उपभोक्ता ग्राहक जे भन्दा पनि हो, त्यो हो खानेपानी व्यवस्थापन बोर्डको तपाईँहरूको पैसा हो। त्यो बिल मार्फत हामीले सङ्कलन गर्छौँ होइन, त्यो पैसा हो। अब अध्यक्ष म भएको कारणले मैले निर्णय गरेँ होइन। सबै कर्मचारी साथीहरू, हाम्रो राजुजी, हाम्रो गङ्गा भाइ लगायत सबैले सहयोग गर्नुभयो। सबैजनाले हामीले सहयोग गरेर त्यो चाहिँ खरिद गरेर हामीले दियौँ। अब लास्टमा मैले अब आइसकेँ, सुम्निमा पारुहाङको प्रतिमा माथि हामी निर्माण गर्दैछौँ ठुलो। त्यसको लागि पनि तपाईँहरूले पनि सहयोग गर्नुभएको होला, संसारभरिबाट सहयोग गर्नुभएको छैन भने छिटै गर्नुहोस्। हङकङ झन्डै झन्डै गएको थिएँ, यस्तो यस्तो गरिसकेको थिएँ, फेरि खुट्टा राखेँ है। हङकङमा चाहिँ त्यहाँ अलिक धेरै राजनीति भयो कि जस्तो लाग्यो। कहाँ कहाँबाट सहयोग गर्नुहुन्छ गर्नुहोला। हामी सांस्कृतिक एउटा सम्पदा बनाउँदैछौँ। त्यो चाहिँ किन मैले यहाँ भनिराखेको छु भने पैसा भनेको के हो, म तपाईँहरूलाई एउटा कुरा राम्रो बुझाउँछु है। अन्त सबैले बुझ्नु भएकै पनि होला होइन, नबुझ्नेको लागि, बुझ्नेको त बुझिगयो। पैसा भनेको चाहिँ तपाईँले जबसम्म पैसालाई स्टोर गरेर राख्नुहुन्छ नि त्यसले काम गर्दैन है। कुरा बुझ्नुभयो नि। जब त्यो पैसालाई तपाईँले स्पिडमा लानुहुन्छ नि, चलायमान हुन्छ नि, अनि मात्रै त्यो पैसाले काम गर्छ। तपाईँले एक ठाउँमा राखिराखेको, खुद्रुकेमा राखेको पैसा पैसा होइन, त्यो ढुङ्गा हो। ढुङ्गा पनि फेरि ढुङ्गाभन्दा हुन्छ होला, जे होस् पैसै होइन त्यो। पैसा तब पैसा हुन्छ जब त्यसलाई स्पिडमा लगिन्छ, चलायमान हुन्छ कि। जस्तै 100 रुपियाँको कारोबार गर्दा मैले 100 रुपियाँ उहाँको होइन किने, उहाँले उहाँको त्यही 100 रुपियाँ उहाँले उहाँबाट यसरी गयो भने हामी सबैजनाको जीवन त्यो 100 रुपियाँले चल्छ। तर मैले 1 करोड रुपियाँ गोजीमा राखिराखेको छु, होइन? सुन्नुभयो नि, 1 करोड रुपियाँ गोजीमा त राखेँ, तर राखिरहेँ भने न त्यसले मेरो काम चल्यो, न उहाँको काम चल्यो, न उहाँको काम। त्यसले गर्दाखेरि भेलोसिटी अफ the money, पैसा जति चलायमान भयो त्यति हाम्रो जीवन आर्थिक रूपमा सक्रिय रहन्छ, आर्थिक रूपमा तपाईँको समृद्ध बन्छौँ हामी। सुम्निमा पारुहाङको प्रतिमा बनाइसकेपछि धरानमा हेर्नुहोस् मान्छे यति धेरै आउँछ है, यो नेपालको एउटा युनिक बनाउँछ। 30 करोड त्यसको लागत हो है, 1 रुपियाँ फेरि नगरपालिकाको सरकारको चलाइँदैन, युनिक त्यहाँ छ क्या है। कुरा बुझ्नुभयो नि, 1 रुपियाँ पनि नगरपालिकाको हामी लाउँदैनौँ है। त्यो जग्गा हामीले चाहिँ 13 करोड त तपाईँको छैन, हामीले त्यो उस्तै गरिसक्यौँ त्यहाँ। अब थोरै जग्गा बाँकी छ, मलाई लाग्छ सम्भवतः यो मङ्सिरदेखि हामी निर्माण कार्य सुरु गर्छौँ। म संसारभरिका सम्पूर्ण होइन संस्कृतिलाई मन पराउनु नै सम्पूर्णलाई म आह्वान गर्न चाहन्छु, 13 करोड 14 करोड त हामीले प्राप्त भइसकेको छ होइन, अझै हामीलाई तपाईँको छैन होइन 30 करोड, थोरैमा 30 करोड लगाउनुपर्छ। धरानको शिर बनाउने हो हामीले, नेपालकै शिर बनाउने हो है। र त्यो हेर्नका लागि मान्छे यति आउँछ। अहिले संस्कृति पार्कमा जानुहोस् न शनिबार, टेम्पू चलेको चलेकै ए चलेको, त्यो भनेको के हो त? आर्थिक चलायमान। मैले अघि भने नि त 100 रुपियाँ जब रनिङ हुन्छ त्यसले काम गर्छ क्या। तर 1 करोड गोजीमा राखिराखेर त्यसले मैले काम गरेँ उहाँलाई दिइनँ भने हुँदैन काम। त्यसले गर्दा आर्थिक चलायमान धरानको त्यसरी हुनेवाला छ। त्यस पछाडि हेर्नुहोस् तपाईँको छैन अब धरानको होइन बजेटमा पनि अत्यन्तै ठुलो तपाईँको छैन सुधार हुनेछ, म त्यो भन्न चाहन्छु। र अन्त्यमा सबैजनालाई हार्दिक धन्यवाद दिन चाहन्छु। अब बजेटको कुरा गऱ्यौँ हामीले, बजेट चाहिँ हाम्रो कहिले आउँछ त भनेर सोध्नु मन परिराखेको हो है। रस्साकसी भएको छ भएको छ, नहुनेको धन छैफरीगण भने जस्तो भएको छ। अब अन्तिम चरणमा हामी छौँ। भोलिको बैठकले होइन तपाईँको छैन सीमा निर्धारण गरिसक्छ भन्ने मलाई विश्वास छ। अब यहाँ सबै त्यही त हो, अब यहाँ हुनुहुन्छ अध्यक्षज्यू यहीँ हुनुहुन्छ, हुन त उहाँ त हुनुहुन्न त्यो सीमा निर्धारण बैठकमा, तर पनि जे होस् अब सबैको सुन्नुपर्ने छ। र बैठक के अरे बजेट आउँदैछ, हप्ता 10 दिनमा आउँछ, आउनुपर्ने हो। र त्यस पछाडि हामी विकास निर्माणका कामलाई द्रुत गतिमा अगाडि बढाउनेछौँ भन्दै छोटै बोले होला। मेरो तपाईँको मन्तव्य यहीँ अन्त्य गर्न चाहन्छु। र अन्त्यमा त्यो के भन्छ अरे हेरालुको कुरा जुन छ त्यो हेरालुको कुराको लागि चाहिँ तपाईँहरू अफिस आउनु होला होइन। यता वनहरू संरक्षण गर्नको लागि हेरालुको लागि के गर्न सक्छु, I will think about that. ल धन्यवाद छ, नमस्कार सबैलाई।